नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ संस्थान, विश्वविद्यालय सेवा आयोग लगायत तपाईँ कुनै पनि सरकारी सेवामा प्रवेश गर्न चाहनु भएको छ र त्यसको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानल तपाईँको लागि उपयुक्त हुन्छ भन्ने कुराको जानकारी गराउँदै आज हामीले देवानी मुद्दा भनेको के हो भन्ने नमुना प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। लोकसेवा आयोगले लिने विशेष गरी कानुन अथवा अन्य जुनसुकै तहको पनि परीक्षामा यो मुद्दा, देवानी मुद्दा के हो भनेर लोकसेवा आयोगले सोध्न सक्छ। त्यसकारण देवानी मुद्दा भनेको के हो 5 नम्बरको प्रश्न लिएर उपस्थित भएका छौँ। यस भिडियोमा तपाईँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्दै आजको सामग्री सुरु गरौँ। कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध एवं सम्पत्ति सम्बन्धी मुद्दालाई देवानी मुद्दा भनिन्छ। यसमा अपराध चाहिँ पर्दैन। कानुन बमोजिम फौजदारी मुद्दाका रूपमा परिभाषित गरिए बाहेकका अरू मुद्दा देवानी मुद्दा हुन्। कानुनले नै फौजदारी मुद्दा यो हो भनेर परिभाषित गरेकोमा बाहेक अन्य सबै मुद्दाहरू देवानी मुद्दा हुन्। देवानी मुद्दाले दियाएको विषय र सोसँग सम्बन्धित मुद्दा समेतलाई जनाउँदछ भनेर यहाँ लेखिएको छ। जस्तै नाता कायम वा सम्बन्ध विषयको विषय चाहिँ देवानी मुद्दा अन्तर्गत पर्दछ। त्यसैगरी दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्यालासँग सम्बन्धित मुद्दा कुनै छ भने त्यो पनि देवानी मुद्दा अन्तर्गत पर्यो। अंश, अपुताली, दान, बकस, संरक्षक, मातबर, मातृक तथा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री लगायतका कुरा समेत फौजदारी होइन कि देवानी मुद्दा अन्तर्गत पर्दछन्। देवानी र फौजदारी गरेर दुईवटा मुद्दा हुने गर्दछन् विशेष गरी, र हामीले चाहिँ देवानी मुद्दा अन्तर्गत पर्ने विषयवस्तुसँग सम्बन्धित विषयमा हामीले कुरा गर्दैछौँ। कुनै करार, अर्ध करार वा अनुचित समृद्धि अन्तर्गतको कुनै हक वा दाबी, दुष्कृति, अर्ध दुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी, सुविधाभार, क्षतिपूर्ति लगायत देवानी प्रकृतिको अन्य कुनै पनि विषय देवानी मुद्दासँग सम्बन्धित रहेको छ भनेर यहाँहरूले लेख्न सक्नुहुनेछ। देवानी मुद्दासँग सम्बन्धित विषयवस्तु सम्बन्धी यो हाम्रो नमुना प्रश्न उत्तरको एउटा सामग्री यति नै। अर्को सामग्री, यस्तै सामग्रीको लागि हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछौँ र यस भिडियोबाट बिदा चाहन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मेहनत गर्दै राख्नुहोस्, सरकारी जागिर खानुहोस् भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।